Takshashila brought to you by
Classic Tech छोयो कि चल्यो।
घर आएसी बिल तिर्न जतै लाइन, समयमा नतिरे लाग्छ फाइन, लौ न अब के गरौँ?
म ब्याङ्क गरौँ, सामान किन्न पसल गइन्छ, खुद्रा नभए झन्झटमा परिन्छ, लौ न अब के गरौँ?
म ब्याङ्क गरौँ।
NIC Asia.
Bank पनि साथी पनि, राम्रो पनि हाम्रो पनि।
नमस्कार, तक्षशिलामा यहाँलाई हार्दिक स्वागत छ। म प्रकाश गिरी। तक्षशिलाको आजको अङ्कमा हामी कुराकानी गर्नेछौँ किशोर सिंह राठौरसँग। नेपाली कङ्ग्रेसको सहमहामन्त्री हुनुहुन्छ र चाहिँ नि जनप्रतिनिधि पनि हुनुहुन्छ। उहाँसँग आज हामी नेपाली कङ्ग्रेसको आन्तरिक राजनीतिक जीवनको बारेमा बढी केन्द्रित भएर चर्चा गर्नेछौँ। यो सँगसँगै चाहिँ नि नेपाली कङ्ग्रेसको मद्दतमा नेकपा एमालेको नेतृत्वमा सरकार बनेको छ र त्यो पनि एक वर्ष पार भइसकेको छ। यो सरकार त वर्ष दिन पार भयो, सरकार ढल्छ कि भन्ने चिन्ता पनि भएन। 4-4 महिनामा प्रधानमन्त्रीले विश्वासको मत लिनुपर्ने वातावरण पनि सिर्जना भएको छैन। तर त्यस्तो सरकार जो अति बलियो छ, त्यो सरकारले परिणाम के दियो? आज हरेक मानिसले औँला भाँची भाँचिकन सरकारले दिएका परिणामको बारेमा प्रश्न गर्न थालेका छन्। प्रधानमन्त्रीका केही खुद्रा केही भाषणहरूलाई छोडिदिनु हो भने सरकारको काम परिणाममुखी भएन भनेर सरकारकै मानिसहरू बताउन थालिरहेका छन्। छी भनेर गनाइरहेका मानिसहरू प्रधानमन्त्रीका वरिपरि रहेका छन् मन्त्रीको रूपमा, ती हटेका छैनन्। कसैलाई मुद्दा लागेको छ, कसैलाई मुद्दा पनि लागेको छैन, कोही बर्खास्त मात्र भएका छन्। बडा विचित्र ढङ्गबाट गठबन्धन र सरकार चलिराखेको छ। त्यसमा नेपाली कङ्ग्रेस जस्तो पार्टी, जसले आफूलाई लोकतन्त्रको चाहिँ नि हामी अत्यन्तै हिमायती पार्टी हौँ भन्छ, लोकतन्त्रमा सम्झौता गर्दैनौँ भन्छ, त्यो पार्टीले यो सरकारको मूल्याङ्कन कसरी गरिराखेको छ? यो बिचमा दुईवटा कुराहरू आए। एउटा चाहिँ नि मन्त्रीहरू हेरफेर गर्ने कुराहरू आए। यही बिचमा अर्को कुरा के पनि आयो भने कि सरकारको नेतृत्व हस्तान्तरण गर्ने बेलामा नेपाली कङ्ग्रेसको संसदीय दलको नेता परिवर्तन हुन्छ र त्यो चाहिँ नि शेरबहादुर देउवालाई रिप्लेस गरेर शेखर कोइराला वा अन्य कोही व्यक्ति आउन सक्नेछन् भनेर खुब होमवर्कहरू पनि भए। खासमा कङ्ग्रेसमा भएको होमवर्क कुन प्रकारको हो, कतिसम्मको हो, यसको पराकम्प बागमती प्रदेशसम्म गएको हामीले देखि नै हाल्यौँ। त यसमा आज हामी बढी केन्द्रित भएर चर्चा गर्नेछौँ। यहाँलाई स्वागत छ।
धन्यवाद।
अलिक कम नै आउनुहुन्छ मिडियामा तपाईँ, होइन? बोल्न रुचि नलागेर कि अथवा चाहिँ नि बोल्ने विषय नभएर?
होइन, अब विशेष गरी त म धेरैजसो जिल्लातिरै बसिरहेको हुन्छु, बाँके बर्दियातिर नै हुन्छु र त्यसमा पनि म अब मिडियालाई खोजी खोजी आउने बानी छैन। अब मिडियाले खोज्यो भनेपछि चाहिँ आउने भएको हुनाले त्यसले गर्दा पनि तपाईँहरूले मलाई चाहिँ मिडियामा कम देख्नुभयो होला।
तपाईँको अनुभवमा चाहिँ अरूले खोजी खोजी आउँछन्?
खोजी खोजी आउँछन् नि। मिडियामा चाहिँ के छ भने आफूले कसरी मिडियामा आउँ भनेर सम्पर्क गरेर चाहिँ रिलेसन प्रयोग गरेर आउँछन् जस्तो लाग्छ है मलाई।
त्यस्तो मान्छेहरू पनि छन् है नेपालमा, नेता नै।
किन नहुनु, किन नहुनु?
कङ्ग्रेस पार्टीमा पनि
सबै पार्टीमा यो कम्युनिस्ट पार्टी भने नेपालमा कम्युनिस्ट त कुनै छँदै छैन अहिले, होइन?
होइन, कङ्ग्रेस पार्टी चाहिँ नि अलिकति मान खोज्ने भाउ खोज्ने पार्टी हो नि त त्यहाँको नेताहरू पनि।
कङ्ग्रेस त्योभन्दा पनि मैले वास्तवमा भाउ खोजेको भन्दा पनि होइन, मिडियालाई आवश्यक सोच्यो भने त मिडियाले आफै बोलाउँछ नि त।
कङ्ग्रेस
र मिडियामा गएर चाहिने नचाहिने कुरा बोलिराख्ने, विरोध गरिराख्ने, अनावश्यक कुरा गरिराख्ने मेरो बानी पनि छैन, होइन।
किचकिच गरिराख्ने।
म चाहिँ सङ्गठन गरेर आएको, नेविसङ्घदेखि म सङ्गठन गरेर आएको मान्छे हो, होइन। पार्टीमा हरेक किसिम एक थरी मान्छेले पार्टी चल्दैन। हेर्नुहोस्, पार्टीमा राम्रो बोल्ने मान्छे पनि चाहिन्छ, राम्रो लेख्ने मान्छे पनि चाहिन्छ, सङ्गठन गर्ने मान्छे पनि चाहिन्छ, पार्टीलाई आवश्यक पर्यो भने पैसा खर्च गर्ने मान्छे पनि चाहिन्छ, होइन, पार्टीका कार्यकर्तालाई संरक्षण गर्ने मान्छे पनि चाहिन्छ।
म चाहिँ कार्यकर्तालाई संरक्षण गर्ने र चाहिँ के हो भने सङ्गठन गरेर आएको हुनाले पनि म धेरै कुरा मिलाएर बोल्ने बानी नभएका कारणले गर्दाखेरि पनि तपाईँहरूले म राम्रो बोल्ने मान्छे पनि होइन, होइन, म सिधा सिधा बोल्ने मान्छे पनि हो, होइन, जे हो त्यही बोल्ने मान्छे
जे हो त्यही ठ्याक्कै। त्यो संरक्षण गर्ने भन्ने कुराको चाहिँ अर्को अर्थ पनि लाग्छ फेरि, खराब कर्म गर्नेहरूलाई पनि घ्याकुलाले छेप्ने क्या।
होइन। अब होइन, कस्तो छ भने अब हेर्नुहोस्, नेतासँग सबै किसिमका मान्छे हुन्छन् है, होइन, राम्रो मान्छे पनि हुन्छन्, नराम्रो मान्छे पनि हुन्छन्, चोर पनि हुन्छन्, डाँका पनि हुन्छन्, फटा पनि हुन्छन्, असल मान्छे पनि हुन्छन्, होइन। त्यो होइन होइन नेतालाई होइन आउँछन् नि, नेतालाई भेट्न त आउँछन् नि त, होइन होइन, छिछि दूर दूर त गर्न मिल्दैन नि त, छिछि दूर दूर गर्न मिल्दैन कि।
चोर किन नेतालाई चोर किन भेट्न त आउने भए, मतलब तिनीहरूले
तपाईँहरूले एउटा कुरा के बुझ्नुहोस् भने, यहाँ सुन्नु, मेरो कुरा कम्प्लिट हुन दिनु न, होइन, आउँछ नि, होइन होइन होइन, सबैको भोट एउटै हो नि त, होइन, सबैको भोट एउटै हो।
अनि मैले बुझेँ त्यो चोरलाई, डाँकालाई, फटालाई नेता चाहिन्छ, नेतालाई तिनीहरू किन चाहिन्छ?
मैले तपाईँलाई अघि किन भने नेतालाई कसरी चिन्ने, राम्रो र नराम्रो नेता कसरी छुट्याउने भने नेताको निर्णय प्रक्रियाबाट नेता राम्रो कि नराम्रो भनेर छुट्याउनु पर्छ प्रकाशजी, होइन। मैले एउटा कुरा त्यो बुझाउन खोजेको, हामी कस्तो लाग्छ भने अँगाला हालेको भरमा, हात राम्रोसँग मिलाएको भरमा, मिठो कुरा गरेको भरमा नेता राम्रो भन्छौँ के, होइन। नेता राम्रो र नराम्रो भन्ने कुरा नेताले कस्तो निर्णय गर्छ त्यो कुराले नेता राम्रो र नराम्रो हुन्छ। नेतासँग सबै किसिमका मान्छेहरू हुन्छन्, तर को मान्छेलाई कहाँ राख्ने भन्ने त्यो नेताले आफूले राख्न जान्नुपर्छ। भोट त सबैको एउटै हो नि, यो चोरको भोट चाहिँदैन त भन्न सक्दैन नि त कसैले, होइन
सबै खालको नेताको सबै खालको मान्छेसँग सङ्गत हुन्छ
होइन। नेतालाई सबै सङ्गत भन्ने कुरा छुट्टै कुरा हो, मान्छेले आफूले कसरी गर्ने भन्ने, कोसँग बढी सङ्गत गर्ने भन्ने कुरा त्यो नेताले, होइन, कोसँग बढी उठबस गर्ने भन्ने कुरा त्यो नेताले बुझ्ने कुरा हो।
होइन?
तर नेतालाई त सबै भेट्न आउँछ नि त, नेताको घरमा त सबै आउँछन् नि,
यहाँ भनिन्छ नि, चल्तीमा छ नि, सादगीपूर्ण नेता, एकदम समाजवादी, एकदम सामान्य जीवन भएको भन्छ नि, त्यस्तो मान्छेको त हुँदैन होला नि त चोर डाँका फटासँग सँग
होइन होइन, सबै त्यस्तो मान्छे पनि हुन्छ।
हुन्छ है।
किनभने अब जस्तो सादगी, मैले साथीहरूलाई म भन्छु के छ भने हामीले सारा चिज गऱ्यौँ के देशमा, होइन। हिजो यो देश, हिजो राणा फ्याल्यौँ, पञ्चायत फ्याल्यौँ, राजा फ्याल्यौँ, होइन। आज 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 यो देशका जनताले हिजो राणाले प्रयोग गरेको अधिकार, राजाले प्रयोग गरेको अधिकार पाइरहेछ, होइन। आज संसारको उत्कृष्ट संविधान ल्यायौँ, होइन। दक्षिण एसियाका कुनै पनि देशले त्यति अधिकार, देशका जनताले त्यति अधिकार पाएको छैन जति अधिकार यो देशका जनताले पाएका छन्। विकास हिजो 30 वर्ष अगाडि के थियो, अहिले के छ, होइन। र चाहिँ शान्ति पनि ल्यायौँ। हिजो कस्तो अवस्था थियो घरमा, मै चाहिँ बर्दिया जाँदाखेरि गुलरिया पनि बल्ल बल्ल गएर गुलरियाबाट फर्किनु पर्ने, मेरो राजापुर क्षेत्र जान नसक्ने अवस्था थियो, होइन। हामीले कङ्ग्रेसले सबभन्दा बढी दुःख चाहिँ, माओवादीले चाहिँ सबभन्दा बढी दुःख कङ्ग्रेसलाई दिएको थियो, होइन। ती सारा कुरा बिर्सेर, होइन, कङ्ग्रेस पार्टी त यस्तो पार्टी हो, हिजो राणासँग लड्यो राणालाई माफी दियो, पञ्चायतसँग लड्यो पञ्चहरूलाई माफी दियो, राजासँग लड्यो राजालाई माफी दियो, होइन। र माओवादीले सारा दुःख कङ्ग्रेसीहरूलाई, कङ्ग्रेसी नेताहरू कार्यकर्ता मारे, अङ्गभङ्ग गरे, घर छोड्नु पर्यो। तर ती सारा कुरालाई बिर्सिएर चाहिँ के छ भने जङ्गलमा भएको माओवादीलाई मूल प्रवाहमा ल्याएको पार्टी हो कङ्ग्रेस, होइन। त्यसैले चाहिँ के छ भने अहिले केही पनि मूल प्रवाहमा पनि ल्यायो, देशमा शान्ति भयो, होइन। हामीले अधिकार पनि दियौँ जनतालाई, विकास पनि गऱ्यौँ, होइन, चाहिँ के छ भने शान्ति पनि दियौँ। दक्षिण एसियामा जति शान्त, जति आराम राम्रो पोजिसनमा नेपालीहरू बसिरहेछ, अरू दक्षिण एसियाका देशहरू हेर्नु न, चुनावै हुन लाग्यो भने मान्छे नमारी भारतमा चुनाव हुँदैन, बङ्गालमा चुनाव हुँदैन।
भुटान पनि छ नि शान्त,
भुटान शान्त भए पनि त्यहाँको व्यवस्था त फरक हो नि त, होइन होइन।
हाम्रोभन्दा हाई इन्कम पनि छ।
इन्कम पनि छ, चाहिँ के छ भने शान्त पनि छ, तर चाहिँ के छ भने अधिकारको हिसाबले नेपाली जनता जुन अधिकार नेपाली जनताले पाएका छन् त्यो त त्यहाँका जनताले पाएको छैन। त्यहाँको चाहिँ के अरे सत्ता नै के छ भने राजाले रुल गरेको परिस्थिति हो नि त त्यहाँ, होइन?
राजाको हात।
भुटानसँग हामीले दान्न मिल्छ होइन?
आज चाहिँ काठमाडौँको सडकमा तपाईँ हामी चाहिँ हिँड्दै जाने भने मान्छे के बोल्न थाल्यो भने ठिक छ, शान्ति पनि भयो, स्वतन्त्रता पनि भयो, बोल्न पनि पायौँ,
अधिकार, स्वतन्त्रता भन्दा पनि अधिकार
अधिकार है, त्यो भयो त के भयो त, बोलेर के भयो त भन्छ क्या मान्छेले।
होइन, बोल्ने मात्र कुरा होइन नि। नेपालका महिलाहरूले जति अधिकार पाएका छन्, दलितले, मधेसीले, मुस्लिमले, आदिवासी जनजातिले, होइन, थारू हिजो आदिवासी जनजाति क्लस्टरमा पर्थ्यो, आज थारू छुट्टै क्लस्टरमा छ। तपाईँ के छ भने अधिकार पाएको पनि किन भयो, होइन, विकास पनि किन भयो, शान्ति पनि किन भयो भन्ने कुरा त हिजो 30 वर्ष, अहिलेका 30 वर्षका युवाहरूले त्यो हिजो हामीले भोगेको कुरा त भोगेका छैन नि त, त्यो पीडा त भोगेका छैन नि, त्यही ल्याउन खोज्या हो त नेपालमा।
त्यो पीडा
अब यहाँ सुन्नुहोस्, अहिले कस्तो भइरहेछ भने तपाईँहरू मिडियाका साथीहरूलाई पनि मेरो आग्रह के हो भने हामीले सब चिज गऱ्यौँ, भ्रष्टाचार नियन्त्रण गर्न सकेनौँ, सुशासन कायम गर्न सकेनौँ हामीले। किनभने बहुदलीय व्यवस्था आएपछि रिवार्ड र पनिस हामीले गर्न सकेनौँ। राम्रो गर्नेलाई रिवार्ड गर्ने, गल्ती गर्नेलाई पनिस गर्न नसकेका कारण चाहिँ यो अराजक समाज अराजकतातिर गइरहेछ। हेर्नुहोस् होइन, भ्रष्टाचार अहिले कन्ट्रोल नभए भोलि कन्ट्रोल हुन सक्छ, सुशासन अहिले कायम हुन नसके भोलि कायम हुन सक्छ। तर जसरी समाज अराजकतातिर गइरहेछ नि, कसैले कसैलाई नमान्ने, कसैले कसैको कुरा नसुन्ने, यसले चाहिँ देशलाई चाहिँ गृहयुद्धतिर लिएर जान्छ, होइन, देश चाहिँ अराजकताको बाटोमा जान्छ। यो झन् भ्रष्टाचार र सुशासनभन्दा पनि यो भयावह अवस्था हो है प्रकाशजी।
यो
यो कुरालाई चाहिँ तपाईँहरूले पनि बुझ्नुपर्छ भन्ने कुरा हो मेरो।
हो समाज यो अराजकतातर्फ जानुको पछाडि चाहिँ नि हाम्रो पोलिटिकल लिडरसिप नै जिम्मेवार छ भन्ने लाग्दैन
लिडरसिपको पनि जिम्मेवारी छ, किनभने होइन बढी जिम्मेवारी, किन नेताले बढी जिम्मेवारी लिनै पर्छ।
पनि होइन कि बढी जिम्मेवारी लिनै पर्छ।
किनभने यो कम्युनिस्ट पार्टीहरू चाहिँ जथाभावी बोल्ने, एकले अर्कालाई गाली गलोज गर्ने, होइन, तपाईँभन्दा म राम्रो हुनलाई त तपाईँभन्दा म राम्रो गर्छु भन्ने भइहाल्छ नि त, होइन, तपाईँभन्दा म यो राम्रो गर्छु भने तपाईँलाई मैले गाली गलोज गरिराख्नु जरुरी छैन नि त, होइन, आफू राम्रो होइन, म यो कुरा ल अहिलेको सरकारले यो कुरा सकेन, म आएपछि यो काम गर्छु भन्ने भयो नि त।
आफूले राम्रो गरे भइगयो,
अहिले कुन पार्टीले यो सरकारले यो काम गर्यो र म आएपछि यो काम गर्छु भन्ने कुन पार्टीले भनेको छ, होइन? यो कम्युनिस्टहरूले ज्यादा गाली गलोज, होइन, पार्टीलाई गाली गर्ने, नेतालाई गाली गर्ने गरे हुनाले त मान्छेलाई के लाग्यो भने यो गाली गर्ने कुरा नै यो ठिक उत्तम कुरा रहेछ भन्ने लाग्यो के,
गाली मध्येको उत्तम गाली जसले गर्न सक्छ त्यो उत्कृष्ट।
र त्यही मान्छे चाहिँ ठुलो मान्छे जस्तो देखियो,
कम्युनिस्टहरूको यो गाली गर्ने रोग नेपाली कङ्ग्रेसमा कति प्रवेश गरेको छ?
होइन। नेपाली कङ्ग्रेसमा पनि केही हदमा प्रवेश गरेको छ, तर नेपाली कङ्ग्रेसभित्र त्यो हाम्रो कल्चर होइन, होइन होइन अलिकति युवा नेताहरूले नेतालाई गाली गर्ने, पार्टीलाई खुइल्याएको कारण अहिले गाह्रो भइरहेछ त, गाह्रो भइरहेछ त।
कङ्ग्रेसको कम्युनिस्टकरण
अहिले नयाँ पार्टीहरू, कुनै हैसियत नभएका पार्टीहरू, कुनै इतिहास नभएका पार्टीहरू, कुनै लगानी नभएका पार्टीहरूले देखाइरहेछन् त, होइन। कङ्ग्रेस पार्टीको जुन गौरवमय इतिहास छ नि, जसले तीन तीनवटा आन्दोलनको नेतृत्व गर्यो, होइन, सानो कुरा होइन के, सानो कुरा होइन यो।
मतलब काङ्ग्रेसको कम्युनिस्टकरण चाहिँ भइराखेको छ भन्ने तपाईँलाई लागिराखेको छ?
हेर्नुहोस्, अब सङ्गत कम्युनिस्टसँग भएपछि डेफिनेटली हिजो त बीपी कोइरालाले कम्युनिस्टसँग मिल्नुहुन्न भन्ने थियो बीपी कोइरालाको लाइन, होइन, लड्नु उहाँको चाहिँ क्लियर उ थियो।
उहाँले त रेखाै कोर्नु भएको थियो।
गणेश मानजीले 2046 सालको आन्दोलन कम्युनिस्टसँग मिलेर, छरेर रहेका कम्युनिस्टसँग मिलेर गर्नुभयो, होइन। गिरिजाप्रसाद कोइराला 46को आन्दोलनको पक्षमा हुनुहुन्थेन, तर चाहिँ के छ भने पार्टीले निर्णय गरे हुनाले उहाँ लाग्नुभयो। त्यही गिरिजाप्रसाद कोइरालाले 62-63को आन्दोलन जङ्गलमा भएको माओवादीलाई ल्याएर 12 बुँदे समझदारी गरेर चाहिँ के छ भने कम्युनिस्टलाई मूल प्रवाहमा लिएर गयो। आखिरी नलिएर पनि के गर्ने, यहाँका जनताले कम्युनिस्टलाई भोट हाल्ने, हाम्रो बाध्यता पनि समाज, हाम्रो कुरा पनि बुझ्नु न।
किन
हामीलाई के छ भने जन गरिब जन
हो मलाई यही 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 हो यहीँनिर त्यत्रो मार्काट थियो।
हो
अहिले पनि भन्छ नि मान्छेले 17,000 17,000 भन्छन् होइन।
हो
अनि त्यसमा अर्को एउटा थप अङ्क दिएको देखेँ मैले, 5,000 बेपत्ता भएकोहरू चाहिँ कहाँ गए, 22,000 भन्नुपर्छ भनेर होइन। ठिक छ, त्यो तथ्यमा जाँदै गरौँला। माओवादीलाई जङ्गलबाट शान्तिपूर्ण राजनीतिमा नेपाली कङ्ग्रेसले ल्यायो, यो दावा तपाईँहरू गर्नुहुन्छ, गिरिजाप्रसाद कोइराला त्यो बेलाको कमान्डर।
हो हो ल्याउनु भयो,
त्यसपछिको चुनावमा धेरै मत कसले ल्यायो? माओवादीले ल्यायो।
माओवादीले ल्यायो।
यदि त्यो योगदान नेपाली कङ्ग्रेसको थियो, त्यहाँ भूमिका उसको थियो भनेदेखि त भोट पनि त उसले पाउनु पर्थ्यो।
होइन, त्यो बेलाको परिस्थिति अर्को थियो नि। त्यो बेलामा हामी गाउँ जान सक्ने वातावरण नै थिएन। मेरै बर्दियाको चाहिँ बुथमा बस्ने एजेन्ट थिएन मेरो क्षेत्रमा, होइन? भने के छ भनेपछि त्यो परिस्थिति हामीले आफू सत्तामा जानको लागि माओवादीलाई जङ्गलबाट ल्याए होइन नि त। हामीले देश, अघि मैले भने नि त, देशमा अशान्ति थियो, देशमा शान्ति आओस्, नेपाली जनता आफ्नो घरमा शान्तिपूर्ण बस्न पाउन्, बरु नेपाली कङ्ग्रेस हारे हार्छ भनेर न हामीले के छ भने ल्या हो नि त, होइन?
ए त्यो बडा पवित्र इच्छा।
होइन, त्यो होइन पवित्र इच्छा नै हो नि, कङ्ग्रेसको सधैँ पवित्रै इच्छा छ नि, होइन? राणालाई फ्याल्यो पवित्र इच्छाले हो, जनतालाई अधिकार सम्पन्न बनाउनलाई हो, होइन? खोपीमा भएको राजालाई हामीले चाहिँ लिएर आयौँ, त्यही राजाले हामीलाई काम गर्न दिएन 7 सालको क्रान्तिपछि।
यसपटकको राजा फाल्दा चाहिँ मै राजा मै राष्ट्रपति हुन्छु भन्ने लोभ रहेछ गिरिजाप्रसाद कोइरालालाई।
होइन, त्यो होइन, राष्ट्रपति गणतन्त्र आएपछि त राष्ट्रपति हुने सबैलाई इच्छा चाहना राख्नु त्यो नाजायज कुरा पनि होइन। तर चाहिँ के भने हामी चाहिँ गणतन्त्रमा किन आयौँ भन्ने कुरा महत्त्वपूर्ण कुरा हो, होइन?
म अघिकै
म अघि अब तपाईँले यो कुरा निकाल्ने हो, कम्प्लिट हुन दिनुहोस्, होइन? गणतन्त्रमा हामी किन आयौँ त? किनभने हिजो राणाले त राजालाई खोपीमा राखेका थिए, होइन? खोपीमा राखेको राजालाई त हामीले बाहिर निकाले हो नि त, होइन? 2007 सालको क्रान्ति गऱ्यौँ, राजासहितको लोकतन्त्रलाई हामीले अगाडि बढाउन चाह्यौँ, तर राजाले चाहिँ त्यो के छ भने हामीलाई काम गर्न दिएनन्, निर्वाचनै गराएनन्, संविधान जारी, बीपी कोइरालाले संविधान सभाबाट संविधान जारी गर्नुपर्छ भन्नुभएको थियो, राजाले आफै संविधान जारी गरे र त्यो चुनाव पनि हामी 15 सालमा 2/3 मेजोरिटीभन्दा बढी ल्याएर हामीले चुनाव जित्यौँ, होइन?
जित्यो,
र चाहिँ त्यसपछि पनि 17 सालको घटना घट्यो, होइन? त्यसका बावजुद पनि हामीले राजासहितको लोकतन्त्र 46को आन्दोलन राजासहितको भन्यौँ, त्यसपछि पनि राजा इमान्दार भएनन्, त्यसले गर्दाखेरि राजा चाहिँ गए। अब राजा फर्केर आउँदैन, पक्का हो, फर्केर आउँदैन।
यो चाहिँ पक्का कुरा हो।
जबसम्म हामीले यो यति सङ्घर्ष गरेर ल्याएको लोकतन्त्रलाई अब हामीले राम्रोसँग चलाउन सकेनौँ, हामीले गलत मात्रै काम गऱ्यौँ भने चाहिँ तानाशाही व्यवस्था आउन सक्छ। तर मलाई के लाग्दैन भने राजा आउँछ जस्तो मलाई लाग्दैन।
राम्रोसँग
राजा कङ्ग्रेसलाई विश्वास नगरेका कारण राजा सिद्धे, मण्डललाई विश्वास गरे, राजालाई बरु कम्युनिस्टलाई विश्वास गरे, हामीलाई विश्वास गरेनन्, त्यसले गर्दा राजा सिद्ध्या हो, फर्केर चाहिँ आउँदैन।
राजा नेपाली कङ्ग्रेसले फाले हो कि माओवादीको त्यो बन्दुक आन्दोलनले फाले?
कङ्ग्रेसले फ्याले, कङ्ग्रेसले नफ्याले भए त 12 बुँदे समझदारी नै हुँदैन थियो, होइन?
मतलब प्रचण्डजीको बुताबाट मात्र यो सम्भव उहाँ
त्यो कहाँ सम्भव हुन्थ्यो त, होइन? उहाँहरूको बाटो भयो त उहाँहरूले ल्याइहाल्नुहुन्थ्यो नि एकदलीय अधिनायकवाद, उहाँहरूको बन्दुकबाटै मात्र हुने भइदियो त उहाँहरूले आफै ल्याइहाल्नुहुन्थ्यो नि त, हामी किन चाहिन्थ्यो त?
भनेपछि यसमा निर्णायक रोल नेपाली कङ्ग्रेसको भयो, तर उनले बन्दुक नसमाते भए पनि तपाईँहरू त्यो पोइन्टमा पुग्नुहुन्थ्यो।
कङ्ग्रेसकै हो नि, होइन? त्यो त सबैको सहयोग, सबै लागेर हुने हो नि, एक्लै मात्र हामीले गरेका छौँ भनेर त भनेका छैनौँ, माओवादीले पनि एक्लै गरेका त होइन, होइन?
यो अघिको पोइन्टमा म फर्केँ, काङ्ग्रेसको कम्युनिस्टकरण भन्ने सन्दर्भमा अस्ति मलाई बडा रोचक लाग्यो त्यो एउटा टिप्पणी डाक्टर शेखर कोइरालाको, काङ्ग्रेसको मुटुमै प्रहार भइरहेको छ, यसलाई तपाईँले कसरी बुझ्नुभयो?
अब उहाँले के विषयमा मुटुमा प्रहार भयो भनेर उहाँले भन्नुभयो, त्यो चाहिँ मलाई थाहा भएन। तर मेरो भनाइ के हो भने मैले अघि पनि भने, हामीले राजा सहितको लोकतन्त्र, राजालाई हामीले सँगसँगै लिएर जान चाहेको हो। आज राजा हामीसँग जान चाहेनन्, राजा सिद्धे। अब यो देशमा कम्युनिस्ट पार्टीहरू छन्, जनताले त कम्युनिस्टलाई भोट हाल्छन् कि हाम्रो मेजोरिटी आउनु पर्यो, हाम्रो मेजोरिटी पनि आउन सक्दैन। अब जनताले कम्युनिस्ट पार्टी, कम्युनिस्ट त यहाँ कोही छैनन् अहिले। हिजो 46को आन्दोलनपछि नेपालमा भएका कम्युनिस्टहरूलाई यो संसदीय व्यवस्थामा 46मै ल्याएको, 46 पछि, होइन? र 62-63को आन्दोलनपछि माओवादीलाई पनि यो संसदीय व्यवस्थामा हामीले ल्याइसक्यौँ, होइन? नाम चाहिँ कम्युनिस्ट राखेका छन्, होइन? त्यसैले चाहिँ हामीसँग चाहिँ जनताले हामीलाई मेजोरिटी नदिएसम्म भएका दलहरूसँग सहकार्य गरेर देशलाई अगाडि बढाउने भन्दा त हामीसँग के विकल्प रह्यो त?
त्यो प्रहार भयो मुटुमा भने चाहिँ मलाई लाग्यो कम्युनिस्टहरूको बढ्ता सङ्गत भयो र उनीहरूले बिस्तारै बिस्तारै चाहिँ तपाईँहरूलाई चाहिँ नि प्रहार गर्न थाले। अब सिद्धि नेपाली नेपाली कङ्ग्रेसको भन्ने चिन्ताले ग्रस्त भएर डाक्टर शेखरले त्यो अभिव्यक्ति दिनुभयो कि जस्तो लाग्यो मलाई।
होइन, त्यस्तो होइन, चिन्ता गर्नुपर्ने जरुरी छैन। र जस्तो हामीले नै कम्युनिस्ट हिजो बीपी कोइरालाले कम्युनिस्टसँग मिल्नुहुन्न भन्नुभएको थियो, गणेश मान्जीले 46मा मिलेर सङ्घर्ष गर्नु, 62-63मा गिरिजाप्रसादले गर्नुभयो र अहिले त यी कम्युनिस्टहरू नै छन् नि त। यिनीहरूलाई त हामीले आफ्नो वैचारिक हिसाबले त हामीले जितेको परिस्थिति छ नि त। संसदीय व्यवस्था त हाम्रो व्यवस्था हो त, यो व्यवस्थामा उनीहरू आएछन्, उनीहरूलाई त हामीले चाहिँ परिमार्जित गर्दैछौँ। हाम्रा कारणले हिजो कम्युनिस्टहरू विकासका कुरा गर्दैन थिए, विकासका कुरा गर्छन् अहिले, होइन? र चाहिँ उनीहरू लोकतन्त्रप्रति इमान्दार छैनन्, अहिले लोकतन्त्रका कुरा गर्छन्। त्यो होइन, होइन? त्यो चाहिँ उहाँले के सन्दर्भमा कसरी भन्नुभयो, होइन? हामीले उहाँहरूलाई परिवर्तन गर्दैछौँ, परिवर्तन गर्नु बाहेक उपाय छैन। हिजो राजालाई पनि हामीले परिवर्तन गर्न खोजेको हो नि त, भएन,
भएनन्। अब कम्युनिस्टहरू पनि परिवर्तन भएन भने सिद्धिने,
सिद्धिन्छन्, सिद्धिरहेको देख्नु भएको छ नि तपाईँले। अघि नै तपाईँले भन्नु 64मा त्यत्रो मेजोरिटी ल्याएको माओवादीको हालत के छ,
अहिले त सानो छ।
होइन? के छ, होइन? एमालेमा अहिले मान्छेहरू हिजो एमालेमा यो काठमाडौँ, होइन, हिजो एमालेको गढको रूपमा चिनिन्थ्यो, अहिले एमाले चुनाव जित्न एउटा दुईटा सिटमा जित्नुपर्ने परिस्थिति छ कि छैन?
एमालेको भन्दा तपाईँहरूको भन्दा त एमालेको अझ
कम्युनिस्ट त सिद्धिँदैछ नि त। उहाँहरूले कम्युनिस्ट हुँ भन्दै भन्नुहुन्न, एमाले कम्युनिस्ट हुँ भन्छ त
तपाईँहरूको भन्दा 1 लाख बढी भोट ल्याएको छ एमाले,
होला। त्यो त के हो भने हाम्रो गठबन्धन, हामी गठबन्धनले गर्दाखेरि चाहिँ हाम्रो समानुपातिक मत कम भयो, हेर्नुहोस्, होइन?
ऊ पपुलर छ,
गठबन्धनले गर्दाखेरि हाम्रो चाहिँ त्यतातिर फोकस हाम्रो कमी कमजोरी भयो। जहाँ चाहिँ गठबन्धन भयो त्यहाँ चाहिँ के छ भने समानुपातिक मतहरू आउने कुरामा धेरै टेक्निकल कुराहरूको टेक्निकल समस्या हो,
मतलब गठबन्धनको हानि भयो, अब नगर्ने त तपाईँहरूले भन्नुभएको छ।
हानि भयो। बुझेँ, नगर्ने त हिजो पनि रहरले गरे होइन, होइन?
अब पनि
हिजो पनि तपाईँहरूले के बुझ्नु पर्यो भने हिजो पनि रहरले गरे होइन, होइन? यो देश, मैले अघि नै भने नि त, यो देशलाई अगाडि बढाउन कङ्ग्रेस कमजोर, कङ्ग्रेसमा किन मत हाल्ने भने कङ्ग्रेस कमजोर भयो भने यो व्यवस्था यति सङ्घर्ष गरेर ल्याएको यो व्यवस्था पनि रहँदैन, होइन? विकास पनि हुँदैन र चाहिँ शान्ति पनि हुँदैन। त्यसैले चाहिँ कङ्ग्रेसलाई मत हाल्ने हो कि, बुझ्नु भएन?
यो त तपाईँहरूको दावा हो।
होइन, त्यो मेरो दावा त्यो हो, हाम्रो दावा त्यो हो।
अब तपाईँहरूको दावालाई चाहिँ नि खण्डित गर्ने गरी त रासोपा आएर 3 महिनाको अभ्यासमा 21 सिटको पार्टी भयो त, त्यो
ठिक छ। त्यो त के छ भने तपाईँले काठमाडौँ देख्नै भएको, हिजो नानीमाया दाहाललाई पनि जिताएकै ठाउँ हो, कृष्णप्रसाद भट्टराई जस्तो मान्छेलाई हराएको ठाउँ पनि हो। त्यसैले चाहिँ के छ भने उहाँहरू आउनु भएको छ। म चाहिँ के भन्छु भने उहाँहरू आउनु अचम्मको कुरा भएन कि उहाँहरूले राम्रो गरेर देखाउनु पर्यो, होइन? राम्रो गरेर देखाउनु पर्यो।
जेल पर्नुभयो नत्र गर्नुहुन्थ्यो होला। काङ्ग्रेसभित्र चाहिँ नि संसदीय दलको नेता परिवर्तन गर्ने भनेर एकजना नेताले मलाई भन्नुहुन्थ्यो आंशिक सत्यता हो यो भनेर हस्ताक्षर अभियान चलेको, यो कति सत्य हो?
खोइ त्यो मलाई थाहा छैन। उहाँ शेखर दाईले पनि म चाहिँ यो दलको नेता परिवर्तन गर्ने, सरकार परिवर्तन गर्ने कुरामा म लागेको होइन भनेर उहाँले पनि भने जस्तो लाग्छ मलाई।
पब्लिक स्टेटमेन्ट त उहाँको एमालेको नेतृत्वमा सरकार निर्माण गरेर जाउँ भनेर मैले भनेकै होइन, एमालेसँग मिलौँ तर नेतृत्व हाम्रो हुनुपर्छ भने हो मैले। शेरबहादुरजीले कुरा बुझ्नु भएछ भन्नुभयो,
होइन, गठबन्धनमा त अहिले हिजो हामी भए पनि भोलि त छोड्नै पर्थ्यो, होइन? तपाईँहरूले कति नोटिस गर्नुभएको छ, यो देशमा निर्वाचन कङ्ग्रेसले बाहेक कसैले गराएको छैन। त्यो तपाईँहरूले नोटिस गर्नुभएको छ कि छैन?
एकचोटि एमाले गराएको छ।
नोटिस गर्नुहोस्। एकचोटि त्यो उपनिर्वाचन होइन, त्यो स्थानीय निर्वाचन गरायो, होइन, 54मा, होइन? होइन भने अहिलेसम्म निर्वाचन कङ्ग्रेसले बाहेक कसैले गराउन सकेको छैन, होइन? त्यसैले चाहिँ उहाँले केपी ओलीले चाहिँ अहिले म हुन्छु निर्वाचन तपाईँ गराउनु होला भन्नुभयो होला। यो कुरालाई धेरै इस्यु बनाइरहनु पर्छ जस्तो मलाई लाग्दैन के। तर चाहिँ होइन, यो हाम्रा कङ्ग्रेसका नेताहरूले चाहिँ होइन, आखिरी चाहिँ सबै पक्षका मान्छे मन्त्री भएको छन्, होइन?
यो
आफूले बनाएका मन्त्रीहरूको पर्फर्मेन्स ठिक भयो कि भएन, तपाईँहरूले यो गरेको राम्रो भयो, यो गर्नुहोस् या यसरी गर्नुहोस् भनेर सिकाउने राम्रो बाटो देखाउनुतिर लागे हुन्छ नि। अब एमाले पहिला भयो कि कङ्ग्रेस पछि भयो भन्ने कुरामा धेरै डिबेट गरिरहनु पर्छ जस्तो लाग्दैन। केपी ओलीलाई हामीले पुरै छोड्या त होइन। निर्वाचन तपाईँ गराउनु, निर्वाचन गराउने कुरा ठुलो महत्त्वपूर्ण कुरा होला नि त,
यहाँनिर शेखर कोइरालालाई लागिरहेको शङ्का चाहिँ नि एमाले आफ्नो भागको हिस्सा सम्पूर्ण लिन्छ, जब सुम्पिनु पर्ने बेला आउँछ कङ्ग्रेसलाई धोका दिन्छ। उहाँ अहिलेदेखि
होइन? उहाँलाई अविश्वास लाग्यो होला, हाम्रो सभापतिलाई विश्वास लागेको छ त, होइन? उहाँलाई विश्वास छ, भरोसा छ, होइन? हामीलाई पनि छ, किनभने केपी ओलीले त्यत्रो ठुलो धोका दिनुहुन्न भन्ने छ, मलाई पनि विश्वास छ, विश्वास छ।
तपाईँलाई पनि, तर
अब विश्वास नगरे के गर्ने? संसार विश्वासमा चलेको छ, विश्वास नगरेर चल्छ, के गर्ने भन्नु न? हामीसँग अर्को के विकल्प? फेरि माओवादीसँग मिलेर सरकार बनाउने, होइन?
त्यो छ नि विकल्प।
फेरि त्यही धन्दा गर्ने। हिजो हामीले त्यत्रो प्रतिकूल परिस्थितिमा उसले चाहिँ के छ भने केपी ओलीले निर्वाचनको घोषणा गर्दा त शेरबहादुर दाई निर्वाचनकोमै जाने पक्षमा हुनुहुन्थ्यो, तर पार्टीभित्रको प्रेसर, गगन थापादेखि रामचन्द्र पौडेलसम्मको प्रेसर, होइन, माधव नेपाल र चाहिँ प्रचण्ड आएर चाहिँ के छ भने यो संविधान बचाइदिनु पर्यो, यो व्यवस्था बचाइदिनु पर्यो, यो संसद बचाइदिनु पर्यो, निर्वाचन गराइदिनु पर्यो भनेर आएर रोएका कारणले गठबन्धन गरे हो नि, होइन? तर त्यो गठबन्धन सफल हुन सकेन। अब फेरि त्यही धन्दा गरिराख्ने
अहिले म सकस के देख्छु भने ठिक छ यो गठबन्धन रहला, प्रधानमन्त्री पनि ह्यान्डओभर होला, तर ह्यान्डओभर हुँदा छैटौँ पटक प्रधानमन्त्री हुने शेरबहादुर देउवा होइन, केपी ओलीपछि प्रधानमन्त्री हुने अर्को कोही व्यक्ति,
होइन। त्यसमा हेर्नुहोस्, त्यो तपाईँले नबुझेर हो। त्यो त के छ भने नेपाली कङ्ग्रेसको सभापति शेरबहादुर देउबा प्रधानमन्त्री हुने भन्ने कुराको समझदारीमा त शेखर कोइराला र गगन थापासम्म सबैले हस्ताक्षर गरेका छन् त। उहाँहरूले यो कुरा गर्नै मिल्दैन नि।
त्यसमा यो पब्लिक कन्जम्सनको लागि गरिएका भाषणहरू हुन्थे
त्यो तपाईँ आफै विचार गर्नुहोस्, म कसैको बारेमा धेरै विरोध गर्न चाहन्न। कुरा के छ भने
होइन। अनि किन त यी अभिव्यक्ति देउवा अब हुँदैन, देउवा अब हुँदैन, देउवाले छोडिदिनुपर्छ, अब सक्नुहुन्न,
होइन, उहाँले पार्टी सभापति त छोड्छु भन्नु भएको छँदैछ नि त, होइन?
संसदीय दलको कुरा
संसदीय दलको कुरा त उहाँहरूले हराउन सक्नु पर्यो त, कोसिस गरे हो त, होइन? गगनजी चुनाव लड्या होइन त, त्यही त हो नि, लोकतान्त्रिक पद्धतिमा निर्वाचन लड्ने।
हो।
अस्ति संसदमा पनि बोल्दै हुनुहुन्थ्यो गगनजी, मैले त फेर्न खोजे, फेर्न सकिनँ त मैले के गर्ने? हामी त गरिरहेको छौँ, कोसिस गरिरहेछौँ भने भनिरहनु भएको छ। उहाँहरूले जुन दिन सक्नुहोला गर्नुहोला, मलाई लाग्दैन त्यो परिस्थिति अहिले कङ्ग्रेस पार्टीभित्र छ जस्तो मलाई लाग्दैन।
त्यसमै ओलीपछि प्रधानमन्त्री हुने भनेको शेरबहादुर देउवा नै अङ्कल।
शेरबहादुर देउबा नै हो नेपाली कङ्ग्रेसको पार्टी सभापति। शेरबहादुर देउबा हुने भनेर त त्यहाँ माइनिटिङै छ नि त, निर्णय भएको छ नि त।
ए त्यहाँ शेखर कोइरालाको पनि सहमति छ, गगन थापा।
गगन थापाको पनि छ, केन्द्रीय समितिले पास गरेको छ, पदाधिकारी बैठकले पास गरेको छ, कार्य सम्पादन समितिले पास गरेको छ। के हो त? सिग्नेचर छुट्टै हुनुपर्ने हो र? सबै हामी त्यही भित्र पर्छौँ नि।
सरकारको पर्फर्मेन्सलाई लिएर गगन थापाको अभिव्यक्ति पनि कम तेजिलो धारिलो छैन नि त। हामीलाई दिनुहोस् अवसर,
बुझेँ, तेजिलो होइन, ठिक छ, ठिक छ। उहाँले बनाएका मन्त्रीहरू छन् नि त, काम गरे भइहाल्यो नि, होइन? म हेर्नुहोस् प्रकाशजी, यो रातारात हुन्छ भन्ने कुरामा मलाई भरोसै छैन। हिजो चाहिँ माओवादीले हामी आएपछि रातारात गर्छौँ भने होइन, भयो त, होइन, भयो त।
नयाँ नेपाल बनाउँछु,
सशस्त्र क्रान्ति गरेर त्यत्रो सङ्घर्ष गरेर आएको पार्टी हो नि त। मलाई पनि के लागेको थियो भने प्रकाशजी, म पार्टीभित्र लामो लडाइँ लडेको मान्छे, संस्थापन हुन 20 वर्ष लाग्यो मलाई, होइन? त्यसैले मलाई के लागेको थियो भने पार्टीभित्रको लडाइँले दिक्क लाएर अब काम राम्रो जसले गरे पनि हुन्छ, यो माओवादीले राम्रै गर्छ, गर्यो भने गरोस् न भन्ने पनि थियो है मलाई भित्री के हुन्छ नि त, गरोस् होइन, राम्रो काम त आखिर जसले गरे पनि हुन्छ नि, मैले गर्नुपर्छ भन्ने छैन नि।
गरे गरोस्, ठिक छ, राम्रै गर्छ भने
मभन्दा राम्रो काम तपाईँ गर्ने भए तपाईँले गर्ने हो नि, होइन? हामी त केही पाउनको लागि राजनीति गरे होइन नि, होइन? संसार घुमेर असफल भएर आएर यहाँ ठुला कुरा गरे मान्छे त होइन नि त। मैले त सब चिज त्यागेर यो बाटोमा लागेको हो नि त, होइन? होइन? त्यसैले चाहिँ एउटा कुरा के बुझ्नु पर्यो भने ठिक छ, हाम्रो पुरानो जेनेरेसनले भनेको जति काम गर्न नसके पनि हामी त बाँकी छौँ नि त। हामी त अहिलेसम्म केही अवसर पाएको छैनौँ, त्यही पनि काम गरिरहेका छौँ, मेहनत गरिरहेका छौँ, दुःख गरिरहेका छौँ, आफूलाई बचाएर राखेका छौँ नि त।
पार्टी लोकतान्त्रिक पार्टीमा पुरानो नेतृत्व चाहिँ बिस्तारै विस्थापित हुँदै नयाँ नेतृत्व आउँछ नि त। तर यहाँ पार्टी नै काम लाग्दैन भन्ने कुरा जुन किसिमको भाष्य सिर्जना गर्न खोजिरहेको छ त्यो चाहिँ गलत हो।
यहाँनिर महामन्त्रीजीको भनाइ चाहिँ नि नेतृत्व परिवर्तन गरौँ, चुनावमा जाउँ, त्यसले आशा जगाउँछ, मत बढ्छ, मान्छेहरूको मन बढ्छ, जोडिने मान्छेहरू धेरै हुन्छन् भन्नु।
त्यो त नेतृत्व परिवर्तन त के छ भने उहाँले त चाहिँ पार्टी सभापति त छोड्छु भनिराख्नु भएको छ नि त, होइन? र चाहिँ के हो भने अब जस्तो अहिले प्रचण्डजी के भन्नु, म भए बेला भयङ्कर थियो, अहिले चाहिँ भयङ्कर खतम भयो भन्दै हुनुहुन्छ नि त उहाँले, होइन? सुनिरहनु भएको छ तपाईँले पनि, हामीले पनि।
उहाँले त बङ्गला
ल तपाईँ आफै भन्नुहोस्, प्रचण्डजी हुँदा भयङ्कर के थियो, अहिले केपी ओली हुँदा भयङ्कर के नराम्रो भएको छ? उही हो। जसरी चाहिँ के छ भने के प्रचण्डजी हुँदा देश चलाएको थियो, केपी ओली हुँदा पनि त्यसरी चल्ने हो, शेरबहादुर देउपा हुँदा पनि त्यसरी चल्ने हो, होइन?
ए
रातारात केही हुँदैन। अब जस्तो अहिले अब देशको आर्थिक अवस्था त बिस्तारै होइन, अहिले अर्थविदहरूले देशको चाहिँ आर्थिक सूचाङ्कहरू चाहिँ बिस्तारै परिवर्तन आइरहेछ भन्दैछन्, बिस्तारै आउने हो कि प्रकाशजी, रातारात केही हुँदैन भने।
कोही पनि मान्छे होइन भन्दैछन् एकैचोटि। अहिले जुन एउटा अभियान चलाए,
त्यो जसले रातारात हुन्छ भन्छ नि त्यो फटा हो। ल रातारात हुने ल ल्याउनु पर्यो नि त ग्यारेन्टी, हामी छोडिदिन्छौँ नि।
अर्कोचोटि यो प्रधानमन्त्री चाहिँ गगन थापा जस्तो ऊर्जावान मान्छेलाई दियो भनेदेखि चाहिँ ठुलो परिवर्तन आउँछ भन्छन् नि मान्छेहरू, होइन? नेक्स्ट पिएम भन्ने अभियानै चलाउनु भएको।
हामी के हो त गगनजी ओजामान, हामी चाहिँ के हो त? हामी पनि ओजामानै हो नि। हामी के हो त?
तपाईँ पनि हो, तर युवाको आइकन भनेर त
होइन, म त युवा होइन, गगनजी पनि अहिले युवा होइन, उहाँ 50 वर्ष क्रस गर्न 50 वर्ष पुग्दै हुनुहुन्छ कि के हो। म त अब 60 वर्ष पुग्दैछु, 60 वर्षसम्म पनि सडकमै छु, होइन? जस्तो बहुदलीय व्यवस्था आएको बेला 40 वर्ष मुनिका मन्त्री भए, होइन, 46को आन्दोलनपछि। अब त्यसपछि हामी अगाडिको जेनेरेसन 45को हाराहारीमा मन्त्री भए, हामी 60 वर्ष पुग्दा पनि मन्त्री भएको छैनौँ नि त। हामीले त के छ भने हामीले त काम गर्ने अवसरै पाएका छैनौँ नि त।
तपाईँ त 60मा पुग्दा नि मन्त्री हुनुभएको छैन।
जबसम्म
शेखर कोइराला त 73 74 कति पुग्नुभयो होला मेरो विचारमा।
हो त्यो आफ्नो ठाउँमा छ।
शशाङ्क पनि।
उहाँले पनि छोड्नु भएको हो, उहाँ हुन चाह भए धेरै पहिला हुन सक्नुहुन्थ्यो, होइन? त्यसैले चाहिँ के छ भने
पार्टीको नेतृत्व चाहिँ युवा पुस्ता पुस्तान्तरण भन्ने शब्द अहिले खुब चल्तीमा छ नि।
बुझेँ, यो चाहिँ के छ भने पुस्तान्तरण त हुँदैछ त। कङ्ग्रेस पार्टीमा तपाईँ प्रकाशजी, कङ्ग्रेस पार्टीमा यो हिजो भर्खर आएको पार्टी जस्तो होइन नि त। 80 वर्ष लामो इतिहास भएको पार्टीमा हामी 4 जेनेरेसन पदाधिकारी छौँ। एउटा 70 माथिको जेनेरेसन, एउटा 60 माथिको जेनेरेसन, एउटा 50 माथिको जेनेरेसन, एउटा 40 माथिको जेनेरेसन। त्यस्तो पार्टी हो नि त कङ्ग्रेस पार्टी, होइन? त्यसैले चाहिँ के छ भने पुस्तान्तरण त हुँदैछ त, हुँदैछ बिस्तारै।
मतलब यो
अब पुरानो जेनेरेसन शेरबहादुर दाई त छोड्दै हुनुहुन्छ, होइन? पुरानो जेनेरेसन त छोड्दैछ।
यहाँनिर गगनजीको कुरा कहाँनिर गलत देख्नुभयो तपाईँले? पुस्तान्तरण होस्, फास्ट ऱ्यापिडली चाहिँ
मैले होइन मैले गगनजीको कुरालाई गलत भने होइन। तपाईँले गगनजी ओजमान भन्नुभयो, म चाहिँ के हो भने, म चाहिँ के हो त भने, म ओजमान छैन भने के बोल्नुपर्ने हो ओजमान हुनलाई भन्ने कुरा। मैले गगनजी मात्र होइन, गगनजी जस्ता हामी धेरै छौँ, होइन?
ए गगनजीले त
गगनजीले त बिलो 40 चाहिँ मन्त्री अवसर मन्त्री हुनुभयो, होइन? होइन होइन बुझेँ, त्यो बुझेँ।
त्यो त आँटको नि कुरा हो नि,
उहाँले के भयो भने उहाँ भाग्यमानी पनि हो, उहाँले अवसर पनि पाउनुभयो, समयमा पाउनुभयो, होइन? त्यसैले चाहिँ उहाँले पाउनुभयो, त्यसमा हामीलाई रिस पनि छैन।
होइन?
यहाँ सुन्नु न,
होइन नै भाग्यमानी कि अलिकति आँटिलो, अलिकति सङ्घर्षशील भनौँ न।
भाग्य होइन, अब भाग्य कस्तो भयो भने यहाँ सुन्नु न, मेरो कुरा गर्दा 64मा उहाँलाई गिरिजाप्रसाद कोइरालाले मन नपराउँदा पनि उहाँ मान्य हुनुभयो, होइन? 64मा म चाहिँ उहाँहरूको भन्दा हैसियत थियो नि त मेरो पार्टीमा, म हुन सकेन, म 63मा बिमारी भएँ, होइन? त्यसैले चाहिँ के छ भने अब भाग्यको कुरा पनि त हो नि, होइन? त्यसैले चाहिँ अब उहाँले आफूलाई व्यवस्थित गर्दै जानुभयो, म बिमारी भए हुनाले आफूलाई त्यो किसिमले व्यवस्थापन पनि गर्न सकेन, म त्यसरी मान्य पनि ढिलो भएँ, त्यो कारणले पनि हो। तर मैले ओजमान गगनजी जस्ता ओजमान हामी धेरै छौँ भने के, होइन?
अब गगनजी चाहिँ नि
कुन दृष्टिकोणले कसलाई ओजमान भन्ने भन्ने कुरा मात्रै भन्न खोजे, हामी पनि छौँ भन्न खोजेको।
अब गगनजीलाई अब उहाँ महामन्त्री हुनुहुन्छ, तपाईँ सहमहामन्त्री हुनुहुन्छ।
ठिकै छ।
अब उहाँ सभापतिको लागि चाहिँ नि फाइट गरिराख्नु भएको छ, तपाईँ
म पनि के छ भने शेरबहादुर देउवालाई बनाउँदा बनाउँदा दारी जुङ्गा फुलिसक्यो नि, होइन? शेरबहादुर देउवाले मलाई टिमको उम्मेदवार बनाउनु भयो भने त मैले पनि देखाइदिन्छु नि, समय आयो देखाइदिन्छु।
सभापतिमै पनि
किन तपाईँले के नदिनु? मेरो इतिहासलाई हेर्नु न, म त्रिचन्द्रको सभापति हुँदा मैले के गरेँ, सोभी फोरमको संस्थापक सभापति हो, नेवी सङ्घको अध्यक्ष हुँदा मैले के गरेँ, होइन? म अहिले पनि के गरिरहेको छु? कसैले औँला ठडाएर कुरा गर्न सक्छ मसँग? कोही खोट ए किशोर राठौर यस्तो हो भन्न सक्छ? त्यही त हो नि। मैले 40 वर्ष यस नो गरेर कुरा, यो कुरा हुन्छ यो कुरा हुँदैन भनेर राजनीति गरेको छु। मैले बनाएर, झुट बोलेर, ढाँटेर, ठगेर गरेको छैन। यस नोमा राजनीति गर्न कति गाह्रो छ। 40 वर्ष मैले यो कुरा हुन्छ गरिदिने, यो कुरा हुँदैन हुँदैन भनेर पठाउने। हाम्रो जस्तो समाजमा ए हेरौँला नि, यो कोसिस गरौँला नि, यो यसो भोलि आउँदै गरौँ न, विचार गरौँला नि भन्ने समाज हो नि त हाम्रो, होइन? यो हुन्छ यो हुँदैन, टेलिफोन गरेर बेकुफ बनाउने समाज हो नि त।
नहुने कुरामा नि टेलिफोन गरिदिएर तपाईँ त्यस्तो गर्नुहुन्न,
म गर्दैन, हुने कुरा गर्दिनँ, नहुने कुरा यो हुँदैन भनेर पठाइदिने।
त्यो त चिडिएर जान्छ नि।
चिडिन्छ, एकछिन चिडिन्छ, पछि बुझ्छ, बुझ्छ। यो सत्य कुरा बोल्नु पर्यो नि त, हुने कुरा हुँदैन भनेर पठाउनु भएन।
कङ्ग्रेसमा पनि प्रियतावादीहरू चाहिँ प्रिय भएर गइरहेका छन्।
अब प्रियतावादी के हो मलाई थाहा छैन।
झ्यालबाट बाहिर हेरेर भिड कता छ त्यतातर्फ फर्केर बोल्नेहरूलाई चाहिँ नि भन्छन् नि प्रियतावादी, होइन?
लोकप्रिय कुरा गर्ने मान्छे पनि बिस्तारै, अब गगनजीहरू लोकप्रिय कुरा गर्ने मान्छे हो, उहाँ पनि अलि जिम्मेवार कुरा गर्न थाल्नु भएको छ, होइन?
उहाँलाई गगनजीलाई सभापति बनाइदियो भनेदेखि नेपाली कङ्ग्रेसको स्तर कस्तो हुन्छ?
रेस्पोन्सिबल कुरा गर्न थाल्नु भएको छ, होइन? गगनजी सभापति भए पनि राम्रै होला, म सभापति भए पनि मैले पार्टीलाई राम्रै गर्न सक्छु, अरूभन्दा राम्रै गर्न सक्छु भन्ने मलाई विश्वास छ, भरोसा छ।
ए गगन, विश्व, यी जति नाम चलेका, चन्द्र भण्डारी,
जो छन्, जो चलेका छन् उनीहरूभन्दा म बेटरै गर्छु भन्ने छ मलाई, होइन?
त्यति आत्मविश्वास।
पहिलो कुरा त म सभापति भएपछि पार्टीमा न्याय गर्छु। हामी बाबुआमालाई छोडेर नेताको पछि लागेको, नेताले अन्याय गर्यो भने जाने ठाउँ हुँदैन। पार्टीमा न्याय गर्छु, पार्टीमा अनुशासन कायम गर्छु। किसनजी उपनिर्वाचन लड्दाखेरिको सुरु भएको घात अन्तर्घातको अन्त्य गर्छु, होइन? र चाहिँ काम गर्ने मान्छे को मूल्याङ्कन गर्छु, जसले गाउँमा बसेर, जिल्लामा बसेर, क्षेत्रमा बसेर काम गरेको छ त्यसको मूल्याङ्कन हुन्छ, होइन?
शेरबहादुर देउवालाई चाहिँ तपाईँको सुझाव के हो त?
उहाँलाई के सुझाव, उहाँले त अब गरिराख्नु भएको छ, उहाँले आफ्नो बेला पनि गर्नुभयो, अहिले पनि गरिराख्नु, उहाँको उमेर अनुसार उहाँले जति गरिराख्नु भएको छ, होइन? अहिले पनि शेरबहादुर देउवाले जति गरिराख्नु भएको छ, होइन, उहाँले धेरै बिगार्ने काम त गर्नुभएको छैन नि। कम्युनिस्टका नेताहरू प्रचण्डजी, केपी ओलीजी धेरै बोलेर धेरै भाँड भैलो भइरहेछ के, होइन? मान्छेहरू भ्रमित भइरहेछन्, होइन? हिजो त हामी कलेज लेभलदेखि नेवी सङ्घ त अखिल भनेर चाहिँ हामी छुट्टिन्थ्यौँ। अहिलेका मान्छेले राम्रोसँग त्यो कुरा बुझ्या पनि छैन। एउटा नेता आउँछ यो बोल्छ, अर्को नेता आउँछ अर्को बोल्छ। रियल यथार्थ नेपालको परिस्थिति, परिवेश के हो, कुन परिवेशमा हामी हुर्केका छौँ र कुन परिवेशमा हामी बसिरहेका छौँ र यो परिवेशलाई कसरी लिएर जाने भन्ने कुरा हामी कोही गर्दैन। हावादारी कुरा, ठुला कुरा, गाली गलोज
त्यस मानेमा चाहिँ शेरबहादुर देउवा कम बोलेर पनि उहाँले आफ्नो वेट राखिराख्नु भएको छ।
कम बोल वेट राखिरहनु भएको छ नि।
वचनको पक्का पनि भन्दा रहेछ नि, होइन?
वचन अब
तपाईँलाई वचन के दिनुभएको छ उहाँले?
मलाई केही दिनु भएको छैन,
अर्कोचोटि मन्त्री परिषद हेरफेर हुँदाखेरि किशोर तिम्रो पालो है भन्नुभएको छ,
होइन, त्यस्तो केही छैन। मलाई मन्त्रीको धेरै लोभ पनि छैन, होइन?
माग पनि गर्नुभएको छैन?
मैले धेरै त्यस्तो ऊ पनि गरेको छैन। मलाई शेरबहादुर देउपा प्रधानमन्त्री हुँदाखेरि मन्त्री हुने इच्छा थियो गएको बेला। अब मलाई धेरै मन्त्री हुने इच्छा पनि छैन, होइन? अब यो मैले त्यस्तो केही छैन, मेरो इच्छा छैन।
मतलब यो पटकमा तपाईँ
अब पार्टीले सोध्यो भने पनि म विचार गरेर भन्छु, हुने नहुने कुरा होइन।
चाहनै पो छैन तपाईँलाई?
मलाई त्यस्तो धेरै छैन। के हुने, के गर्ने मन्त्री भएर? अहिले मन्त्री भएर कसले के गरेका छन् र म हुन साथ रातारात के हुने हो र? झन्डा हल्लाउने हिँड्ने त हो नि।
तपाईँकै साथीभाइहरू बद्री पाण्डेदेखि प्रदीप पौडेलसम्म त सबै
ठिकै छ त, भाइहरू हुन्, साथीभाइहरू हुन्, भाइहरू हुन्, गरिरहेको मन्त्री भइरहेछन्, ठिकै छ त। मैले किन अहिले उनीहरूलाई हटाउनु पर्यो भनेर किन लागिरहनु पर्यो?
सल्लाह पनि लिन्छन्।
होइन, सल्लाह त अब आवश्यक परे लिएलान्, अब त्यस्तो त अहिले ल्याएको छैनन्, तैपनि अब गरिरहेछन् उनीहरू होइन, काम गरिरहेछन्, किन रिस मान्ने, गरौँ, युवा हुन्। अब अस्ति बद्री पाण्डेजी पनि केन्द्रीय समितिमा मैले राम्रै गरेको छु भनेर आफू प्रस्तुत गर्दै हुनुहुन्थ्यो आफूले गरेका काम होइन। त्यस्तै प्रदीपजी पनि गरिरहनु भएको छ, अरू पनि गरिरहेछन् होइन। अब एउटा मन्त्री हटाएर अर्को मन्त्री आएर रातारात हुने के हो र? केही हुन्न कि प्रकाशजी, रातारात जसले हुन्छ भन्छ त्यो चाहिँ फटा हो होइन। रातारात केही हुने, हाम्रो जस्तो देशमा, हाम्रो जस्तो समाजमा रातारात केही हुँदैन। यो भगवान्लाई घुस दिने समाजबाट हामी आएका छौँ होइन। यही समाजबाट नेता हुने हो, यही समाजबाट पत्रकार हुने हो, यही समाजबाट कर्मचारी हुने हो, यही समाजबाट व्यापारी हुने हो, सबै यही समाज। जबसम्म समाजमा हामीले आमूल परिवर्तन गर्दैनौँ होइन, तबसम्म हामीले ल्याएको यो व्यवस्था, यो उत्कृष्ट संसारको उत्कृष्ट व्यवस्था मध्ये पर्छ यो होइन। यो उत्कृष्ट व्यवस्था पनि अहिले असफल भएको जस्तो देखिया छ नि त। हामी गतिलो नभएका कारण, ब्युरोक्रेसी गतिलो नभएका कारण, पत्रकार गतिलो नभएका कारण, व्यापारी गतिलो नभए, जनता गतिलो नभएका कारण, जनताले जातका आधारमा, धर्मका आधारमा, नाताका आधारमा मासु खाएर, रक्सी खाएर, पैसा खाएर मत हालेको परिणाम हो। यो चाहिँ व्यवस्था कस्तो हो भने जनताले नेतालाई रेस्पोन्सिबल बनाउने व्यवस्था हो कि
यो तपाईँको अहिलेको भाषण त रविजीले गर्ने भाषण तपाईँले पो गर्नुभयो त।
होइन? होइन, म त सधैँ त्यही भनिरहेको छु, तपाईँले पहिलोचोटि सुन्नुभयो जस्तो लाग्यो।
रक्सी खाएर कुनै के गरेर कुनै के गरेर कुनै के गरेर यी पार्टीहरूले
उहाँले भाषण गरेर उहाँ जेल जानुभएको छ, त्यो अवस्था मेरो छैन होइन। त्यसैले चाहिँ अब उहाँलाई मैले राम्रोसँग चिनेको छु, तपाईँले पनि चिन्नु भएको छ। उहाँले हिजो अमेरिकामा के गर्नुभयो, अमेरिकाबाट आइसकेपछि के गर्नुभयो, मन्त्री भएपछि के गर्नुभयो, सब त्यतातिर नजाउँ। म चाहिँ के भन्छु भने म हाम्रो समाजलाई
हाम्रो समाजमा नेगेटिभिटी चाहिँ बढी छ भन्ने तपाईँलाई लाग्छ?
हो, त्यही हो। हामी यहाँ चाहिँ के भने के छ भने गाली गरेको मन पराउँछौँ क्या, किनभने ईर्ष्यालु समाज हो, काम नगर्ने।
कारण
हामी संसारमा गफ गरेर खान पाउने देश भने नेपाल, कहीँ खान पाउँछ गफ गरेर? बिहानदेखि बेलुकासम्म यहाँ कोठामा बसेर गफ गरेर बसे पनि बिहान पनि पेटभरि खान पाइन्छ, बेलुका पनि पेटभरि खान पाइन्छ। काम गर्ने संस्कारको विकास हामीले गर्न सकेनौँ यो समाज होइन। काम गर्नु पर्यो कि गाली गर्नुभन्दा।
त्यो कामको उत्प्रेरणा चाहिँ धरानमा हर्क साम्पाङले गरिरहेछ। मलाई लोभ लाग्दो लाग्छ तिनको त्यो चाहिँ, त्यो ढुङ्गा बोकाइरहेछन्, काम गरौँ भन्छन्, श्रमदान गरौँ भन्छन्, एउटा ऊर्जा त हो नि त।
जस्तो ठिकै छ त्यो। म पनि कहाँ छु भने अब जस्तो यो विप्लवले पनि उत्पादनमा पार्टीलाई लगाइरहेछ नि त अब जस्तो उत्पादन, त्यस्तै हामीले अब यो भातृ संस्थाहरूलाई उत्पादनमा लगाउने हो कि होइन?
ओ कपिल वस्तुमा धान खेती गरिरहेछन्।
भातृ संस्थाको भूमिकै भएन कि अहिले होइन। कसरी जनतासँग कसरी जोड्ने होइन? हिजो चाहिँ हामीले विचारका आधारमा हामीले तिमीलाई अधिकार दिलाउँछौँ, हामी आएपछि विकास गर्छौँ भनेर हामीले जनतालाई जोडेका थियौँ। तर चाहिँ के छ भने अब चाहिँ जनतासँग जोडिने चाहिँ कसरी जोडिने भन्नेतिर हामीले सोच बनाउनु पर्छ कि भन्ने कुरा हो मेरो। जस्तो महिला सङ्घ, किसान सङ्घ, तरुण दल होइन, यसलाई चाहिँ के छ भने उत्पादनमा जोड्ने हो कि गाउँ गाउँमा जोड्ने हो कि होइन?
त्यसलाई तपाईँहरूको पार्टीको चाहिँ नि विभिन्न अङ्गहरू छ नि होइन, त्यसलाई परिचालन गर्दा पनि हुन्छ नि त।
त्यही भने मैले त्यस्तै भातृ संस्थाकै कुरा गरेँ, भातृ सङ्गठनहरूलाई त्यतातिर लगाउने हो कि होइन?
मूल कुरा चाहिँ हाम्रो समाजमा चाहिँ नकारात्मक भाव बढ्ता छ। त्यो नकारात्मक भावको शिकार चाहिँ नि पार्टीहरू कति भएका छन्?
त भइरहेछ नि। हामीले नकारात्मक भावना चाहिँ के छ भने पहिला पनि हो, अहिले मात्र भएको कुरा होइन, अहिले चाहिँ बढी देखिया छ। त्यसमा पनि पोलिटिकल पार्टीहरूले, अघि नै मैले भने नि त, पोलिटिकल पार्टीहरूले गाली गलौज गर्ने, नेगेटिभ कुरा मात्र गर्ने होइन। होइन, म यो राम्रो गर्छु भने भइहाल्यो नि। तपाईँ एमाले भन्दा माओवादीले म यो राम्रो गर्छु, एमाले भन्दा यो एमालेलाई पार्टीलाई गाली गर्नुपर्ने, एमालेको नेतालाई गाली गर्नुपर्ने जरुरी छैन नि त। त्यसले गर्दा के भने गाली गर्यो भने हिरो हुने रहेछ भन्ने अहिलेका युवाले त्यसरी बुझे।
अहिले एउटा गजबको यो गालीको पनि एउटा नमुना उच्च स्तरको, तल्लो स्तरको भनौँ, उच्च स्तरको के भनौँ, नेताहरूले पायो भने यो देशै बेचिदिन्छ भन्छन् क्या मान्छेले। जुन चिया पसलमा गएर तपाईँहरू म एकछिन बस्यो भने पनि दुईजनाले कुरा गरेर टक्क तपाईँको कानमा पनि पर्छ, मेरो कानमा पनि पर्छ।
नेताले देश बेचे भए देश अहिलेसम्म रहन्थ्यो?
होइन? त्यो त के छ भने हिजो पनि बीपी कोइरालाले संविधान सभाबाट संविधान बन्नुपर्छ भन्दाखेरि पनि यो भारतीय लाइन हो भन्थे त। 65 वर्ष लाग्यो त संविधान सभाबाट संविधान बन्न। बीपी कोइरालाले त 2007 सालको क्रान्तिपछि संविधान सभाबाट संविधान बन्नुभयो।
यो लेभलको
आज अहिलेसम्म कुन पार्टीको को नेताले चाहिँ देश बेच्यो होइन? अब यहाँ विकासको कुरा गर्यो, जलविद्युत उत्पादनको कुरा गर्यो, भारतीय विस्तारवाद भन्ने भए कम्युनिस्टहरूले, त्यही भएर त विकास भएन त। बल्ल त हामी कम्युनिस्टलाई विकासको, हामीले 52 सालमा अरुण थर्ड ल्याउन खोज्या होइन, एमाले चिठी लेखेर रोक्या हो। 25 वर्षपछि सुरु भयो त, एमालेको पालीमा सुरु भयो नि त त्यो, होइन?
किन यो लेभलको अविश्वास गरेर किन भन्छन् त?
होइन, कुरा के छ भने मैले अघि नै तपाईँलाई के भने भने कम्युनिस्टहरू विकासको पक्षमा पनि थिएनन्, कम्युनिस्टहरू लोकतन्त्रको पक्षमा पनि छैनन्। कङ्ग्रेसको काँधमा यति ठुलो जिम्मेवारी छ कि उनीहरूलाई विकासको मूल प्रवाहमा ल्याउनु पनि जरुरी थियो, लोकतन्त्रमा ल्याउनु पनि जरुरी थियो र हामी ल्याइरहेका छौँ के, होइन? हामी कम्युनिस्ट भयो भने कम्युनिस्टलाई हाम्रो बाटोमा हिँडाइरहेछौँ त, होइन? कङ्ग्रेसका नेताले कङ्ग्रेस कम्युनिस्टको बाटोमा हिँड्यो भन्ने कुरा गर्नु त गलत कुरा हो नि त, होइन?
भन्छन्। त्यो चाहिँ किन भन्छन् भने,
त्यो त के छ भने हिजो परिस्थिति, हिजो बीपी कोइरालाले कम्युनिस्टसँग मिल्नुहुन्न भन्ने थियो,
त्यो त किन पनि भनेको भने नेपाली कङ्ग्रेस पनि मास बेस पार्टीबाट अहिले सेमी क्याडर बेस पार्टीमा गयो।
त्यो त के भयो भने कङ्ग्रेस मास बेस पार्टी नै हो, तर चाहिँ हामीले प्रतिस्पर्धा कम्युनिस्टहरूसँग क्याडर बेस पार्टीसँग गर्नु पर्यो। त्यसले गर्दाखेरि मेरो पनि मत हो पार्टीमा सेमी क्याडर बनाउनु पर्छ पार्टीलाई, कि त्यस्तो क्यारिस्मेटिक लिडरसिप हुनु पर्यो जसका कारणले मान्छेले मास डोर्याउन्। त्यो लिडरसिप नभएपछि त हामीले सङ्गठनको आधारमा चाहिँ बनाएको पार्टीसँग प्रतिस्पर्धा गर्न त सेमी क्याडर त बनाउनै पर्यो नि त पार्टीलाई। त्यही भएर त तरुण दल खोल्यौँ, महिला सङ्घ, किसान सङ्घ,
तपाईँहरू नेपाली कङ्ग्रेस भने चाहिँ अलिकति परम्परागत पार्टी पनि हो नि त, धर्म संस्कृति परम्परा मान्ने पार्टी पनि त हो नि।
होइन? हामी हेर्नुहोस् प्रकाश,
अब अहिले आएर अस्तिको संविधानबाट कङ्ग्रेस पनि के भयो भन्दाखेरि
त्यो होइन, यहाँ सुन्नु न, हामीले तपाईँहरूले के बुझ्नुहोस् भने कङ्ग्रेस जातीय पार्टी पनि होइन, धार्मिक पार्टी पनि होइन, वर्गीय पार्टी पनि होइन के, होइन? हामी सबै धर्मको सुरक्षा गर्छौँ, सबै जातको सुरक्षा गर्छौँ, सबै वर्गको सुरक्षा गर्छौँ के, होइन? कम्युनिस्टहरूले कङ्ग्रेसलाई धनीको पार्टी भनेर गाउँघरमा बदनाम गरेर, तर होइन नि।
बुर्जुवा भन्छ नि।
बीपी कोइरालाले 15 सालमा जसको जोत उसको पोत भनेर बीपी 15 सालको चाहिँ घोषणापत्र हेर्नु न तपाईँ, होइन? बीपी कोइरालाले आफू प्रधानमन्त्री भएको 3 महिनामा जति क्रान्तिकारी कदम उठाउनु भयो, आजसम्मका कोही प्रधानमन्त्रीले त्यत्रो हिम्मत गर्नुभएको छैन। उहाँले वीरता उन्मूलन गर्नुभयो, राजा रजौटा उन्मूलन गर्नुभयो, जङ्गलको राष्ट्रियकरण गर्नुभयो, भूमि सुधार लागू गर्न 3 महिनामा प्रधानमन्त्री भएको, होइन? त्यति बेला वीरतावालहरू त धेरै पावरफुल थियो त। 3 लाखभन्दा बढी जग्गा त चाहिँ 3टा परिवारसँग मात्र थियो नि त, होइन? कति गाह्रो भयो होला त, त्यसै 17 सालको घटना घट्यो त, होइन? तर पनि बीपी कोइरालाले त्यत्रो आँट गरे हो नि त, होइन? त्यसैले चाहिँ के छ भने हामीलाई जनतालाई भ्रमित गरे कम्युनिस्टहरूले चाहिँ के भने कङ्ग्रेस भने गरिबको धनीको पार्टी भनेर, तर त्यही कम्युनिस्ट पार्टीहरू अहिले जातीय कुरा गर्छन्, होइन? हामी त वर्गीय पार्टी होइन, हामी गरिबको पनि पार्टी हो, मध्यम वर्गीयको पनि पार्टी हो, धनीको पनि पार्टी हो। धनीलाई करको दायरामा ल्याएर गरिबको जीवनस्तर बढाउने पार्टी हो कङ्ग्रेस।
कङ्ग्रेस चाहिँ आज एजेन्डा विहीन पार्टी पनि हो।
कसरी एजेन्डा विहीन हुन्छ?
नेपाली कङ्ग्रेसको एजेन्डा भनेको त्यो चार तारा मध्येका चाहिँ नि दुई तिनवटा ताराहरू त भाँचिएर झऱ्यो नि त अहिले, होइन?
कहाँ झरेको छैन। तपाईँले धार्मिक स्वतन्त्रताको कुरा गर्नुभयो होला, हामी त अब धार्मिक स्वतन्त्रताको चाहिँ पक्षमै छौँ नि, होइन? सबै धर्मले आफ्नो चाहिँ के अरे आफ्नो धर्म मनाउन पाउनुपर्छ, मान्न पाउनुपर्छ भनेर त हामीले भनेकै छौँ नि।
त्यो संवैधानिक राजतन्त्र थियो त्यो पनि छोडिहाल्नुभयो, हिन्दू राष्ट्रप्रतिको
संवैधानिक राजतन्त्र त्यो हाम्रो ताराभित्र थिएन, होइन?
त्यो तारा त सिद्धिहाल्यो।
त्यो तारै थिएन। संवैधानिक राजतन्त्र अघि त्यो त मैले अघि नै भने राजालाई हामीले यो व्यवस्थामा, यो लोकतान्त्रिक पद्धतिमा अगाडि बढाउनै खोज्या हो नि त। 7 सालको क्रान्तिपछि पनि अगाडि बढाउन खोज्यौँ, 17 सालपछि पनि गऱ्यौँ, 46 पछि पनि गऱ्यौँ, तर राजै इमान्दार भएन नि त।
फर्केर फर्केर फेरि तपाईँहरू हिन्दू राष्ट्रपति पनि जानुहुन्छ।
होइन, हिन्दू राष्ट्रको पक्षमा त कङ्ग्रेस जाँदैन होला। धार्मिक स्वतन्त्रतामा चाहिँ के छ भने त्यो एउटा तारा त्यो चाहिँ धार्मिक स्वतन्त्रताको पनि त्यसले प्रतिनिधित्व गर्छ होइन। त्यसैले चाहिँ के छ भने हामी धार्मिक स्वतन्त्रताको पक्षमा छौँ, होइन, धार्मिक स्वतन्त्रताको पक्षमा छौँ हामी।
मतलब हिन्दू राष्ट्रसम्मै फर्केर चाहिँ नि नेपाली कङ्ग्रेस त्यहाँ पनि हस्ताक्षर चलिरहने महासमितिको बखतमा यो
त्यो चलिरहेको छ नि। नेपाली कङ्ग्रेस यत्रो ठुलो पार्टीमा यहाँभित्र मान्छेका अनेक एजेन्डाहरू त पार्टीभित्र आइरहेको छन् त। लोकतान्त्रिक पार्टी हो नि नेपाली कङ्ग्रेस, होइन। यहाँभित्र नयाँ नयाँ एजेन्डाहरू आइराख्ने कुरालाई तपाईँले चाहिँ यस धेरै ठुलो कुराको रूपमा हेर्नु जरुरी छैन। के केन्द्रीय समितिले पास गर्यो, होइन, के महासमितिले पास गर्यो, होइन, के महाधिवेशनले पास गर्यो, चलिरहेको छ नि।
ए नत्र यी कुराहरू त चलिरहनु
राजा मान्नु, राजा पनि चाहिन्छ भन्ने पनि होला नि कङ्ग्रेसमा,
होइन। अरू कुरा त ठिक ठिकै थियो कि तपाईँहरूकै हरकतको कारण त्यो बागमतीको सरकारै ढल्यो क्या, आफ्नै सरकार आफ्नै साथीले ढाल्दाखेरि।
होइन। त्यो त होइन, हरकत होइन, त्यो त एग्रिमेन्ट थियो पहिला, होइन। त्यो एग्रिमेन्ट चाहिँ के छ भने अब यही त हो नि हाम्रो साथीहरू। अब पहिला अब जुन एग्रिमेन्ट गरेको थियो त्यो एग्रिमेन्ट अनुसार तपाईँहरू गर्नुहोस् भन्दा प्रतिस्पर्धा, लोकतान्त्रिक पार्टीमा प्रतिस्पर्धा गर्छु भनेर भने प्रतिस्पर्धा भयो, त्यसलाई किन धेरै ठुलो कुरा गर्नु पर्यो। आखिरी हामीले सेटल गरिसक्यौँ, मिलिसकेको छ सबै कुरा।
ए एग्रिमेन्ट चाहिँ थियो
एग्रिमेन्ट अब गरेछ भन्थे, म त त्यो एग्रिमेन्टमा थिइनँ, तर अब एग्रिमेन्ट छ भन्छन् होला एग्रिमेन्ट।
एक एक वर्षको। तपाईँहरू जस्तो परिपक्व पार्टीको नेतृत्व हुँदाखेरि पनि सरकारै ढल्ने भने त राम्रो भएन नि। नति
सरकार होइन, सरकार ढल्ने भने पार्टीभित्रको त अब पार्टीभित्र होइन, पार्टीभित्रको समझदारीलाई कायम गर्नलाई त अब त्यो परिस्थिति त आउने भयो नि त।
ढल्यो नि त मुख्यमन्त्री एउटाबाट,
समझदारी कायम गर्नलाई अब निर्वाचनबाट मौखिक रूपमा गरे भए पनि हुन्थ्यो, निर्वाचनबाट गर्नु पर्यो, ठिकै छ नि त। यसलाई धेरै होइन, यो के छ भने प्रकाशजी, हामीले सानो सानो कुरालाई पनि धेरै के नभए जस्तो हामी गर्छौँ कि त्यो जरुरी छैन के प्रकाशजी।
यो अलिक सानो होइन नि त, अलिक ठुलै कुरा हो।
होइन होइन, सानो कुरा हो, केही कुरा होइन।
बागमती प्रदेशको सरकारै गयो भने त
सरकार होइन, त्यहाँ नेतृत्वको विषयमा जे समझदारी भएको थियो त्यही अनुसार त्यसलाई कार्यान्वयन गर्न लागिरहेछौँ, हामी लागिरहेछौँ। हामी पार्टीभित्र पनि कार्यान्वयन हुनु पर्यो, पार्टी बाहिर पनि कार्यान्वयन हुनु पर्यो।
सन्देश त राम्रो गएन
किन गएन, के कारणले गएन भन्नु न मलाई, मैले बुझिनँ। त्यो प्रतिस्पर्धा हुनु भने अपराध राम्रो कुरा हो।
होइन। प्रतिस्पर्धा हुनु त राम्रो कुरा हो, प्रतिस्पर्धा हुनु त राम्रो कुरा हो, तर अर्को कुनै पार्टीसँग गठबन्धन भएर
पार्टीभित्रै प्रतिस्पर्धा हुन्छ नि।
या त पार्टीभित्रकै
नेपाली कङ्ग्रेस होइन, नेपाली कङ्ग्रेसभित्र संसदीय दलको सङ्घमा निर्वाचन हुँदैन? हुन्छ, त्यस्तै प्रदेशमा पनि हुन्छ नि।
यो गुटको लडाइँ हो कि खेमाको लडाइँ हो कि विचारको हो कि सहमति के को हो, यो कुरै बुझिनँ मैले त्यो।
होइन, गुट यहाँ सुन्नुहोस् प्रकाशजी, यो के छ भने नेपाली कङ्ग्रेस दुईटा पार्टी मिलेर एउटा पार्टी भएको पार्टी हो, होइन। बीपी कोइराला, सुवर्ण शमशेर, गणेश मान्जी हुँदा पनि ग्रुप थियो, गणेश मान्जी, किसिनजी, गिरिजाबाबु हुँदा पनि थियो, अहिले पनि छ, भोलि पनि हुन्छ। कम्युनिस्ट पार्टीमा त ग्रुप छ भने लोकतान्त्रिक पार्टीमा ग्रुप हुँदैन, होइन?
तपाईँको चाहिँ गुटमा कतिजना सांसद थिए त्यहाँ?
होइन, त्यहाँ त अधिकांश हाम्रै गुटका थिए त। हाम्रै गुटभित्र चाहिँ के त भने दुईटा चाहिँ प्रतिस्पर्धा भयो त, दुइटै हाम्रै ग्रुपका त हुने, हाम्रै हार्ने पनि यस्तै हो।
जित्ने पनि तपाईँकै गुट, हार्ने पनि त।
पहिलाको मुख्यमन्त्री पनि हाम्रै हो, अहिले हुने मुख्यमन्त्री पनि हाम्रै हो। त्यसमा के भयो र? यो यसलाई चाहिँ स्वच्छ, यसलाई धेरै उसो यो स्वच्छ प्रतिस्पर्धाको रूपमा लिनु, जसलाई जसले जो नेतालाई जसलाई सहयोग गर्ने मन लाग्यो गर्यो।
मतलब यसो त्यहाँबाट फर्केर अलिकति चाहिँ कङ्ग्रेसमा अलिकति देखिएको चाहिँ महाधिवेशनको अहिलेदेखि नै अलिकति प्रतिस्पर्धा, अलिकति त्यो भाव देखिन थालेको छ कि यो कहाँ पुग्छ त यो? अब
होइन, अब 4 वर्ष हाम्रो पुग्दैछ, होइन। डेफिनेटली चाहिँ महाधिवेशनको हामी चाहिँ के छ भने सङ्घारमा पुग्दैछौँ, होइन। त्यसैले चाहिँ महाधिवेशनको विषयमा चर्चा परिचर्चा हुने कुरालाई त स्वाभाविक रूपमा लिनु पर्यो।
देउवा पछिको सभापति को हो त?
जसले चुनाव जित्छ उही हो, होइन, जसले चुनाव जित्छ उही हुने हो नि।
चुनाव जित्ने पात्र चाहिँ को हो त?
अब जित्ने पात्र अब चाहिँ के छ भने हाम्रोतिरबाट पनि उम्मेदवार होला, होइन। अब शेखर दाई पनि लड्छु भनिरह, शेखर दाई पहिला पनि लडेको, अहिले पनि लड्नु होला, गगनजी लड्ने भन्ने सुन्छु होइन,
यसमा म के सुन्दैछु भने गगन थापा र शेखर कोइरालाको बिचमा एउटा सहमति कि एकजना प्रधानमन्त्री हुने एकजना सभापति हुने भनेर।
त्यस्तो मलाई लाग्दैन, हुन पनि सक्छ
तपाईँलाई नलाग्नुको कारण चाहिँ
होइन। त्यस्तो मैले इन्फर्मेसन पाएको छैन, तपाईँले पाएको जस्तो इन्फर्मेसन त्यो हुन पनि सक्छ नि त। पार्टीभित्र चाहिँ नेता नेता बिचमा समझदारी भएर जाने त कुरालाई त राम्रै हिसाबमा हेर्नु न, के भयो
नै त्यो एकजना प्रधानमन्त्री हुने एकजना सभापति हुने कुरा चाहिँ तपाईँलाई लाग्दै नलाग्नुको कारण चाहिँ के रहेछ भनेर जान्न खोजेको मैले।
होइन, त्यो इन्फर्मेसन छैन कि अहिले उहाँहरू बसेर त्यो समझदारी भएको छ भन्ने कुराको इन्फर्मेसन मलाई छैन। त्यो हुन सक्छ नि, भोलि त हुन सक्छ नि त।
मतलब त्यस्तो होला भन्ने तपाईँलाई लागिराखेको छैन अहिले चाहिँ।
अहिले चाहिँ मैले त्यो इन्फर्मेसन छैन
शेरबहादुर देउवाको पक्षबाट चाहिँ को हो त पात्र उम्मेदवार?
होइन। अब शेरबहादुर दाईबाट धेरै हुनुहुन्छ होइन, अब उपसभापति अहिले पूर्ण दाई हुनुहुन्छ, हिजो सभापति लडिसकेको प्रकाश दाई हुनुहुन्छ, विमल दाई हुनुहुन्छ, कृष्ण दाई हुनुहुन्छ, कार्यवाहक सभापति भएको गोपालमान दाई हुनुहुन्छ, विजय दाई हुनुहुन्छ। हामीसँग धेरै नेताहरू छन् नि होइन। अब यी नेता सिनियर नेताहरूले समझदारी गरे भने उहाँहरू हुनुहुन्छ, नत्र मै छु नि, भनिसकेँ नि अघि तपाईँलाई। अब उहाँहरू मिल्न सक्नु भएन भने मलाई गर्नु पर्यो। युवा जेनेरेसन, अब युवा त म पनि होइन, होइन, दारी जुङ्गा फुलिसक्यो, तर अब अवसर नपाएको जेनेरेसन होइन, अवसर पायो भने काम गर्छु भन्ने छ है, म सबैभन्दा राम्रो काम गर्छु भन्ने छ है। मलाई चाहिँ
तपाईँको प्रश्न सन्देश चाहिँ के तपाईँहरू मिल्नुहोस् कि मलाई सहयोग गर्नुहोस्।
मिल्नुहोस् कि मलाई सहयोग गर्नुहोस्, मेरो कुरा त्यही हो। किनभने उहाँहरूलाई बनाउँदा बनाउँदा मेरो दारी जुङ्गै फुल्यो के, जो त्यो कालो बनायो नि, दारी जुङ्गै फुलिसक्यो।
जुङ्गा त अझै कालै छ।
त्यसैले अब उहाँहरूले पनि मलाई पनि गर्नु पर्यो भन्ने मेरो कुरा।
हस्, यहाँलाई धेरै धेरै धन्यवाद।
धन्यवाद।
आदरणीय दर्शकवृन्द, तपाईँलाई पनि धन्यवाद। आज हामीले किशोर सिंह राठौरसँग कुराकानी गरेका थियौँ। उहाँसँगको कुराकानी अहिलेलाई यति नै। तक्षशिलाबाट म प्रकाश गिरीलाई बिदा दिनुहोस्। ग्लोवल टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।
Takshashila brought to you by
Classic Tech, छोयो कि चल्यो।
घरायसी बिल तिर्न जतै लाइन, समयमा नतिरे लाग्छ फाइन। लौ न अब के गरौँ?
म ब्याङ्क गरौँ, सामान किन्न पसल गइन्छ, खुद्रा नभए झन्झटमा परिन्छ। लौ न अब के गरौँ?
म ब्याङ्क गरौँ।
NIC Asia.
Bank पनि, साथी पनि, राम्रो पनि, हाम्रो पनि।
बुलेट सरर, इन्टरनेट टिभी फरर। अब सेल्पेबाट क्लासिक टेकको इन्टरनेट टिभीको बिल पेमेन्टमा एकजना भाग्यशाली ग्राहकले पाउनेछन् बम्पर उपहार 350 सीसीको बुलेट बाइक। त्यति मात्र होइन, हरेक महिना म्याकबुक, आइप्याड र एप्पल वाच जित्ने अवसर पाउनुहुनेछ। साथै 325 एमबिपिएस इन्टरनेट टिभीको मात्र रु 799 प्रति महिना। थप जानकारीको लागि 9802922304। क्लासिक टेक, छोयो कि चल्यो।